हेलो एन्ड नमस्ते गाइज, म अर्जुन बस्याल र स्वागत छ यहाँहरूलाई अर्को नयाँ र इन्ट्रेस्टिङ भिडियोमा। सो गाइज, हामी सबैले धेरै प्रकारको वेबसाइटहरू चलाएको छौँ, धेरै प्रकारको वेबसाइटहरू भिजिट गरेको छौँ। तर आजको भिडियोमा भने मैले हजुरलाई तिनवटा केही यस्तो वेबसाइटको बारेमा भन्नेछु जुन कि हजुरलाई एकदम काम लाग्न सक्छ र एकदम इन्ट्रेस्टिङ पनि छ र हजुरले यसलाई फ्री टाइममा पनि युज गर्न सक्नुहुन्छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथसाथै भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथसाथै साइडको बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला। सो साथीहरू, आजको भिडियोलाई स्टार्ट गरौँ। सो साथीहरू, नम्बर 1 मा रहेको छ फ्ल्याग वेबर। सिम्पली हजुर गुगलमा गएर फ्ल्याग वेबर भनेर सर्च गरिदिएपछि हजुर यो वेबसाइटभित्र एन्टर गर्न सक्नुहुन्छ। सुरुमा अप्सन आउँछ एउटा, त्यसपछि हजुरले त्यसमा क्लिक गरिदिनु पर्ने हुन्छ। त्यसपछि हेर्न सक्नुहुन्छ हजुरको अगाडि यस्तो प्रकारको इन्टरफेस आउँछ। हेर्न सक्नुहुन्छ हजुरको अगाडि एकदम रियल जस्तो एकदम राम्रो प्रकारको एउटा एनिमेसन प्ले भइरहेको छ। यसमा हजुरले केही गर्नु पर्दैन, आफै एनिमेसन प्ले भइरहेको छ। हेर्न सक्नुहुन्छ फ्ल्याग आफै वेभ भइरहेको छ। त्यसैले यो वेबसाइटको नाम चाहिँ फ्ल्याग वेबर राखेको। र हजुरले यहाँ जुन फ्ल्यागको ठाउँ छ, फ्ल्यागको जुन इन्टरफेस छ, यसमा हजुरले आफ्नो च्यानलको लोगो पनि राख्न सक्नुहुन्छ अथवा आफ्नो लोगो पनि राख्न सक्नुहुन्छ। जस्तै अब हामीले चाहिँ फाइलबाट मैले हजुरलाई चाहिँ एउटा फोटो राखेर देखाइदिनेछु। सो अब मैले चाहिँ हजुरलाई यहाँबाट एउटा फोटो राखेर देखाइदिन्छु। जस्तै मैले चाहिँ मेरो च्यानलको लोगो राख्नेछु। डेस्कटपबाट मैले चाहिँ मेरो च्यानलको लोगो राख्नेछु जुन कि मेरो फोटो छ। मैले हजुरलाई त्यही फोटो राखेर देखाइदिन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ यहाँ मेरो फोटो आइसकेको छ। र यसरी हजुरले यस्तै तरिकाले फ्ल्याग वेबर वेबसाइटभित्रबाट हजुरले सजिलै आफ्नो फोटो राख्न सक्नुहुन्छ। कुनै पनि हजुरले फोटो इन्सर्ट गरेर एकदम रियल जस्तो 3D look हजुरले यसमा पाउन सक्नुहुन्छ। र साथीहरू, नम्बर सेकेन्डमा रहेको छ ऱ्याङ्क रेड। सिम्पली हजुर गुगलमा गएर ऱ्याङ्क रेड फ्याक्ट्स भनेर सर्च गरिदिनु भयो भने हजुरले जनरल नलेजसँग रिलेटेड धेरैजसो फ्याक्टहरू rankred.com भन्ने वेबसाइटमा हजुरले पाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ 23 मोस्ट इन्ट्रेस्टिङ साइन्स फ्याक्ट लेखेको छ। हजुरले धेरै प्रकारको फ्याक्ट्सहरू यसमा पाउन सक्नुहुन्छ। सिम्पली मैले हजुरलाई एउटा भित्र लगइन गरेर देखाइदिन्छु, एउटा भित्र एन्टर गरेर देखाइदिन्छु। र हेर्न सक्नुहुन्छ हामी यहाँभित्र आइसकेको छौँ। र हजुरले यसभित्र कुनै साइन अप गर्नु पर्दैन, कुनै पर्सनल इन्फो पनि हजुरले दिनु पर्दैन। फ्रीमा हजुरले साइन्स, टेक्नोलोजी र जनरल नलेजसँग रिलेटेड फ्याक्ट्स, क्वेसन र एन्सरहरू हजुरले यसमा सजिलै पाउन सक्नुहुन्छ। अब नम्बर थर्ड वेबसाइटको पारी। अब यो नम्बर थर्ड वेबसाइटको चाहिँ हजुरले यदि युट्युबर हुनुहुन्छ, हजुर एउटा भिडियो क्रिएटर हुनुहुन्छ, युट्युब भिडियोजहरू बनाउनुहुन्छ भने हजुरको लागि यो एकदम इसेन्सियल र इम्पोर्टेन्ट छ। किनभने चाहिँ अब नम्बर थर्ड वेबसाइट जुन मैले भन्न गइरहेको छु त्यसमा चाहिँ हजुरले ट्रेन्डिङ टपिक्सहरू पाउन सक्नुहुन्छ, जसमा हजुरले भिडियो बनाएर आफ्नो भिडियोजहरूलाई भाइरल गर्न सक्नुहुन्छ। र वेबसाइटको नाम रहेको छ गुगल ट्रेन्ड्स रहेको छ वेबसाइटको नाम। हजुरले सिम्पली यसलाई सर्च गर्न पनि सक्नुहुन्छ अथवा डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु, त्यहाँबाट हजुरले यसमा जान सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ गुगल ट्रेन्ड्स, यसलाई क्लिक गरिदिनु पर्ने हुन्छ हजुरले। त्यसपछि केही बेर वेट गर्नु। त्यसपछि चाहिँ हजुरको अगाडि यस्तो प्रकारको इन्टरफेस खुल्छ। हजुरले केही गर्नु पर्दैन, यहाँ माथि तिनवटा डटको अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गरिदिनु। त्यसपछि चाहिँ यहाँ ट्रेन्डिङ सर्चेसको अप्सन देख्न सक्नुहुन्छ, यसमा हजुरले क्लिक गरिदिनु पर्ने हुन्छ। त्यसपछि केही बेर वेट गर्नु। त्यसपछि हजुरको अगाडि यस्तो प्रकारको इन्टरफेस खुल्छ। त्यसपछि यहाँनिर चाहिँ हजुरले रियल टाइम सर्च ट्रेन्ड्स भनेको छ, यसमा क्लिक गरिदिनु पर्ने हुन्छ। हजुरले सिम्पली त्यसमा क्लिक गरिदिनु। क्लिक गरिसकेपछि हजुर केही बेर वेट गर्नु। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ पास्ट 24 आवरमा संसारमा के सर्च भइरहेको छ त, सर्च बारमा के सर्च गरिरहेको छन् मान्छेले। र यहाँनिर हेर्न सक्नुहुन्छ पास्ट 24 आवरमा कतिको सर्च भएको छ, यो टपिक कतिको सर्च भएको छ, यसको एनालाइटिक्स पनि यहाँ दिएको छ। यसरी हजुरले यसरी टपिकहरू पाउन सक्नुहुन्छ, जसमा हजुरले भिडियो बनाएर आफ्नो भिडियोमा अलि धेरै भ्युज पाउन सक्नुहुन्छ। यसरी हजुरले यो वेबसाइटको हेल्पले आफ्नो युट्युब भिडियोजको लागि कन्टेन्टहरू खोज्न सक्नुहुन्छ। र हजुरले यसमा क्याटेगोरी, अब हजुरको युट्युबमा एउटा न एउटा क्याटेगोरी होला र क्याटेगोरी चुज गर्न चाहनुहुन्छ भने अल क्याटेगोरिजको अप्सन छ। हजुरले त्यसबाट एउटा क्याटेगोरी सिलेक्ट गरेर आफ्नो क्याटेगोरी अनुसारको टपिक पाएर आफ्नो भिडियोजमा राम्रो भ्युज पाउन सक्नुहुन्छ। सो गाइज, आजको भिडियो यही थियो। यही थियो केही तिनवटा वेबसाइटहरू जुन हजुरलाई काम लाग्न सक्छ।
हजुरलाई फ्युचरमा पनि काम लाग्न सक्छ र अहिले नै यो तिनटै वेबसाइटलाई हजुरले भिजिट गर्नु, हजुरलाई यसले केही न केही हेल्प गर्न सक्छ। सो यही थियो आजको भिडियो। भिडियो मन पर्यो भने अवश्य पनि यो भिडियोलाई लाइक गरिदिनु होला र साथसाथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने फेरि पनि भन्दैछु, सब्सक्राइब गरेर साइडको नोटिफिकेसन बेललाई पनि अन गरिदिनु होला, किनभने हजुरले हाम्रो च्यानलमा यस्तै प्रकारको एडिटिङ, टेक, मोबाइल र इन्टरनेट रिलेटेड भिडियोजहरू पाउने नै गर्नुहुन्छ। सो साथीहरू, अब भेटौँला अर्को भिडियोमा, त्यति बेरसम्मको लागि बाई, नमस्ते।